जीवनमा महिलाले भोगेका सङ्घर्ष र सफलता, समाजमा विद्यमान हिंसा र विभेद, यिनै विषयमा जानकारी र समाधानका उपाय खोज्ने कार्यक्रम आधा आकाश।
सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा लिनुहोस् भन्ने हामी चाहन्छौं। आज हामीले कार्यक्रम आधा आकाशमा गायिका सुशीला पाठकज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा मलाई संयोजन गरिरहनु भएको छ कृष्णजीले। कार्यक्रम आधा आकाश बुधबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। गायिका सुशीला पाठकको जन्म विक्रम सम्वत 2050 साल फागुन 13 गते बुवा मोदनी प्रसाद पाठक र आमा चन्द्रादेवी पाठकका चारजना सन्तानमध्ये कान्छी छोरीको रूपमा झापाको सर्णामतीमा जन्म भयो। एसएस स्कुलबाट एसएलसी र +2 र ब्याचलरसम्मको अध्ययन त्यसैबाट गर्नुभयो। सानै उमेरदेखि गीत सङ्गीतमा रुचि राख्ने उहाँले हलक्क ज्यान बढ्यो रे गीत रेकर्ड गर्नुभयो। यो गीतले उहाँलाई निकै चर्चामा पनि ल्यायो। त्यसपछि के के भयो उनलाई देखि गरी अर्को गीत पनि निकाल्नु भएको छ। त्यसै गरी उहाँले पहिलो एल्बम सप्तरङ्गी बजारमा निकालिसक्नु भएको छ भनेदेखि दर्जनौं गीतहरू बजारमा ल्याइसक्नु भएको छ। हालै मात्र बजारमा उहाँले 30 को गीत ल्याउनु भएको छ। सबले गाउँछन् वर्ष दिनमा एउटै मात्र गीत। उहाँको यो 30 को गीत पनि बजारमा आइसकेको छ। आज हामी यिनै गायिका सुशीला पाठकज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु सुशीलाजी।
Thank you so much.
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
उमेर पनि सानै छ, गीत पनि फेरि त्यस्तै छ तपाईँको, हलक्क ज्यान बढ्यो रे।
हजुर
हेर्दाखेरि चाहिँ तपाईँलाई ठुलो नै देख्छ।
हजुर, ठुलो देख्छ म अलिकति यसो हट्टाकट्टा अलि अग्ली भएको भएर ठुलो देख्छ, पत्याउनुहुन्न म अब यो उमेरको हो भन्दाखेरि हो र भन्नुहुन्छ कि अलिक ठुलो नै देख्छ उमेरभन्दा।
एकदमै 50 सालको हो र हो र भने जस्तै देख्छ होइन?
त्यो चाहिँ हजुर।
गीत पनि फेरि तपाईँको त्यस्तै नै रहेछ, मिल्दोजुल्दो।
हजुर,
संयोगले हो अथवा यस्तै प्रकारको गीत खोज्नु भएको थियो?
यो त यस्तो हो, संयोगले नै होला, किनभने मैले यही चाहिँ भनेको थिइनँ, जस मलाई यो सुट हुन्छ भनेर उहाँहरूले ल यो गर्नुहोस् है भन्नुभयो, अनि मलाई पनि मन पर्यो अनि मैले सेलेक्ट गरेको।
यो गीतले निकै चर्चा पनि पायो।
एकदमै अहिले चाहिँ दर्शकहरूले मन पराइदिइराख्नु भएको छ।
बजारमा जताततै यो गीत बजेको सुन्न पनि पाइन्छ।
हजुर, एफएम रेडियोहरूमा यसो बजिरहेछ।
कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ, सपोर्ट पाइरहेको छु होइन, सबैजनाले राम्रो छ, मेहनत अझै गर्नुपर्छ भन्नुहुन्छ, खुसी लाग्छ।
तपाईँको बच्चादेखिको सपना म ठुलो भएर गायिका बन्छु भन्ने थियो अथवा अरू केही हुन्छु भन्ने थियो?
म सानैदेखि चाहिँ जे गर्दा नि एक्टिङ हुन्छ नि, अब यो फिल्मी त्यो हुन्छ नि, जे पनि अब टिभीहरू हेर्दा यस्तो कसरी आउने होला यो टिभीमा, यिनीहरू कहाँ छन् होला, कसरी आउँछन् होला, कसरी टिभीमा देखिन्छन् होला भन्ने चाहिँ एकदमै मम्मीहरूलाई नि म सोधिरहेको हुन्थेँ कि। अनि अब गीत गाउने त भन्दा नि एक्टिङतिर हुन्छ नि, टिभीमा आउने थियो। अब बिस्तारै बिस्तारै अनि मैले गायकीतिर मन धेरै गएको भएर मैले सङ्गीत क्लासहरू लिँदै लिँदै अहिले चाहिँ एल्बम लिएर आएको छु।
गाउन चाहिँ सानोदेखि गाउनुहुन्थ्यो।
म गाउँथेँ एकदमै, मलाई क्लासमा फ्राइडे त सबैजनाले मैले गाउनै पर्थ्यो। फर्स्टमा म एकदमै गाउन चाहिँ हुन्छ नि एकदम अरूहरूले चाहिँ नाइ उहाँ ऊ भन्थ्यो, म चाहिँ एकदमै मेरो नाम लिने चाहिँ जुरुक्क उठ्थेँ अनि गाउन चाहिँ स्टार्ट गरिहाल्थेँ। हजुर
तर तपाईँले देखेको जुन सपना हो अथवा भनौँ न टेलिभिजनमा आउने, फिल्मको पर्दामा खेल्ने त्यो सपना भने अधुरै छ, त्यो अब पुरा हुन बाँकी छ होइन?
हजुर हजुर, अधुरो छ फिल्ममा खेल्न त्यो टिभीमा आउन क्या, म अलरेडी आएँ एउटा दुइटा भिडियोमा।
अब टिभीमा त आउनु नै भयो होइन? अब
हजुर हजुर, टिभीमा त आएँ, तर पनि हुन्छ नि त्यो बेलामा चाहिँ कसरी आउनुहुन्थ्यो होला टिभीमा होइन, त्यो चाहिँ एकदम हुन्थ्यो उत्सुकता। अहिले चाहिँ थाहा भयो अब मेरो अब फिल्म लाइनमा भन्दा गायकीमा यो सङ्गीत लाइनमा मेरो धेरै मन तन छ, सो यतैतिर।
भनेपछि तपाईँ अब यसमा नै समर्पित हुनुहुन्छ।
हजुर एकदमै।
तपाईँको जुन सपना अब बिस्तारै पुरा हुँदैछ भनौँ न, पहिलो खुड्किला टेक्दै हुनुहुन्छ, कति सिँढी टेकी चढ्दै पनि जाँदै गरिरहनु भएको छ होइन? कस्तो लाग्छ अहिले ती पहिलाका दिन र अहिले सम्झिँदा
हजुर, पहिलाको दिन र अहिले चाहिँ मैले धेरै मान्छे चिनेँ र उहाँहरूले पनि मलाई चिन्नुभयो होइन। सङ्गीतको बारेमा ज्ञान थोरै छ, अझै सिक्दैछु, धेरै ज्ञान लिन बाँकी छ। खुड्किला त म भर्खरै पाइला मात्र राख्दैछु, अब धेरै चढ्नु छ, धेरै दुःख गर्नु छ, त्यही हो।
चढ्दै हुनुहुन्छ।
चढ्दैछु, कोसिस गर्दैछु चढ्ने।
हजुर, सुरुमा तपाईँलाई आफ्नो कला देखाउनका लागि गाह्रो भयो कि भएन?
सुरुमा त म चाहिँ सम्झिन्थेँ स्टुडियोमा जाने, गीतहरू उहाँहरूले दिनुहुन्छ, गाउने त हो नि भन्थेँ। तर जब क्लासहरू लिन थालेँ धेरै गाह्रो हुँदो रहेछ, आफैले मेहनत गर्नुपर्छ, गायकीदेखि लिएर हरेक क्षेत्रमा चाहिँ आफैले मेहनत नगरी हुँदो रहेनछ भने गाह्रो भयो। पहिला त मलाई सजिलो लाग्थ्यो, भयङ्कर गाउँछु जस्तो लाग्थ्यो अरूको गीतहरू गाउँदा त, अनि आफूले सिकेर गर्दा त गाह्रो छ एकदमै।
फेरि तपाईँले अरूलाई विश्वास पनि दिलाउन सक्नु पर्यो होइन?
हजुर हजुर,
तपाईँभित्रको त्यो कला छ भनेर भन्ने कुरा बाहिर ल्याउनका लागि अलि मेहनत पनि गर्नु पर्यो होइन?
एकदमै
अब अहिले त अब तपाईँलाई धेरैले पत्याउनु पनि भयो होला होइन? अब त बोलाउनुहुन्छ होला, खोज्नुहुन्छ होला होइन?
पत्याउनु भयो हजुर। अब मुभीहरूमा नि अब पत्याएरै दिनुभयो होला होइन। अनि कलेक्सन एल्बमहरूमा पनि मैले गाएको छु, सायद पत्याउनु भयो हो कि अझै मेहनत गर्नु बाँकी छ, अझै राम्रो गर्नु बाँकी छ।
तपाईँको घर परिवारबाट सपोर्ट छ?
एकदमै सपोर्ट छ, मामुहरूले त पहिल्यैदेखि सपोर्ट गर्नुहुन्थ्यो। यो 4 वर्षभन्दा अगाडिदेखि नै सङ्गीत क्लास यति धेरै गीत गाउँछ, क्लास नलिई हुँदैन, लिनुपर्छ भन्नुहुन्थ्यो। यताउति गरेको अब जस सपोर्ट त सबैजनाकै छ फ्यामिलीमा।
तैपनि अब तपाईँको पढाइ होइन, अनि त्यसपछि यतातिर म्युजिकतिर हुँदाखेरि त दुवै लाइन एकैचोटि लैजान चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
हजुर। गाह्रै हुँदो रहेछ। स्कुल टाइम भएको भए त गाह्रो धेरै नै हुन्थ्यो। अब टाइम बिहानदेखि बेलुकासम्म स्कुलमा हुन्थ्यो, कलेज भएको भएर मर्निङ भएको भएर डेमा चाहिँ फ्री भएको भएर यता पनि उता पनि एकदमै सजिलो भयो कि क्लासहरू लिनुलाई। मर्निङमा 11 बजेदेखि क्लास सकेपछि दिनमा चाहिँ यता क्लासहरू जोइन हुन सजिलो भयो। सो अब त्यस्तै छ, इक्जाम टाइममा अलिकति धेरै मेहनत गर्नुपर्छ। हजुर
अनि अब व्यस्त पनि हुनुहुन्छ अब अहिले त होइन?
हजुर, अहिले चाहिँ अलिकति व्यस्त छु। अब सबै अब क्लास पनि लिनु पर्यो होइन, अब अरूहरूले यसो गीतहरूको अफर गर्नुहुन्छ अनि त्यता त्यता अनि इन्टरभ्यूहरूमा अहिले तत्काल यो एल्बम र भिडियोले गरेर अलिकति बिजी छु प्रोग्रामहरूको लागि। हजुर,
भनेपछि पढाइमा ह्याम्पर हुन सक्छ,
सक्छ त म भन्दिनँ होइन, तर म ह्याम्पर हुन चाहिँ दिँदिनँ।
अझ बढी मेहनत गर्नु पर्यो।
अब यता पनि गरिरहेको छु, यता झन् गरेर देखाउँछु चाहिँ मनमा चाहिँ छ, गर्छु।
अल the best तपाईँलाई।
हस्, thank you.
तपाईँले तिजको गीत पनि निकाल्नु भएको छ भर्खर मात्रै, कस्तो तिज आउने मौका छोपेर ठ्याक्कै गीत पनि निकालिहाल्नु भएछ।
हजुर हजुर, मौका छोपेर खासमा मेरो एल्बम आएको कति त 2 हप्ता जति भएको थियो। अनि मैले एल्बम हुँदाहुँदै भिडियो पनि भर्खरै आएछ। तिजको गीत त म अहिले हात हाल्दिनँ, मतलब अहिले मेहनत अनि पनि चाहिन्छ नि त होइन, हाई स्केलमा हुन्छ तिजको गीतहरू अलि लोक प्याटर्नमा, सो अहिले गर्दिनँ अनि सोचिरहेको थिएँ। तर फेरि मलाई चाहिँ AP1 टेलिभिजनमा जुन 10 to 5 भन्ने सिरियल आउँछ त्यसमा यो गीत अलरेडी फेमसै भइसकेको छ क्या। अनि मलाई चाहिँ लोभ लाग्यो कि उता पनि प्रमोसन भइरहेछ, म पनि गाउनु पऱ्यो, अझ मेहनत गरौँ भनेर चाहिँ तिजको गीतमा चाहिँ मैले एकदम मन परेर हात हालेको। सो अहिले तिज पनि आइरहेछ अनि त्यही भएर।
अवश्य पनि तपाईँले भर्खर मात्रै बजारमा निकाल्नु भएको तिजको गीत चाहिँ सबले गाउँछन् वर्ष दिनमा एउटै मात्रै गीत, तपाईँको स्वरबाटै हाम्रो श्रोतालाई सुनाउनुहोस् न थोरै।
हजुर, वर्ष दिन। हजुर हुन्छ, थोरै म यस्तै सुनाउनु। सबले गाउँछन् वर्ष दिनमा एउटै मात्र गीत, म पनि त वर माग्छु भगवान शिवसित, भगवान शिवसित, तिजैमा व्रत बसेर माग्ने हो एउटा वर कम्मर कसेर, माग्ने हो एउटा वर कम्मर कसेर। Thank you.
धन्यवाद। कस्तो मिठो स्वर।
हजुर, thank you.
तपाईँको यो शब्द चाहिँ कसको हो यसमा?
शब्द चाहिँ हाम्रो शान्तिप्रिय दाईको, सङ्गीत चाहिँ हाम्रो राज सागर दाई हुनुहुन्छ उहाँको। हजुर
तिजमा व्रत बस्ने वर माग्ने भन्ने गीत चाहिँ आजभोलि एकदमै बढी चर्चामा यस्ता गीतहरू आउन थालेको।
हजुर हजुर, यो चाहिँ मेरो लागि नै छ बने जस्तो लाग्यो कि अब पहिलेदेखि तिजको गीत गाउने रहर थियो, यही तिजले मेरो धोको पुरा गरिदियो भन्ने चाहिँ। सो मलाई नै मन परेर शब्द मन पर्यो, धेरै नै राम्रो लाग्यो अनि गाउने कोसिस गरेको छु। हेरौँ अब दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ।
तपाईँको जुन पहिलाको गीत थियो हलक्क ज्यान बढ्यो रे, त्यो जस्तै चर्चामा आउँछ आउँदैन त्यो पनि प्रतीक्षा नै छ होइन?
हजुर,
त्यो त निकै चर्चामा नै आयो होइन?
त्यो चाहिँ एकदमै प्रतीक्षा। हजुर हजुर,
तपाईँ व्रत पनि बस्नुहुन्छ तिजको,
अब कोसिस गर्छु, ग्यास्ट्रिक छ तर पनि म चोखो नितो होइन, भुजा राइस चाहिँ खाँदिनँ तर फलफुल खाएर बस्छु।
विश्वास लाग्छ व्रत बस्यो भने तपाईँले सोचेको वर पाउनुहुन्छ भने?
मलाई त्यस्तो साह्रो विश्वास त लाग्दैन। आफूले मेहनत गर्ने हो, आफू मेहनत गर्दै जाने हो, आफूले सेलेक्ट गर्ने हो राम्रो वर नराम्रो होइन। जो पाए त्यहीलाई अहिले त हुन्छ नि कि यङ केटाकेटीहरू लभ गर्ने फेसबुकमा त्यो हुन्छ, तर आफूले कुन आफ्नो लागि बेस्ट छ भनेर आफूले वर मागेर व्रत बसेर चाहिँ राम्रो पाउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
किन व्रत बस्ने त अनि?
व्रत भन्दा नि अब सबैजनाले अब हुन्छ नि चोखो नितो भने मैले खाना खान त नखाएर पनि अब फलफुल खाएर व्रत त हो, रमाइलो सबैजनासँग साथ दिने।
आधा आधा आस्था हो।
आज आस्था त छ भगवान्प्रति, तर वर उहाँहरूको खाली पेट बसेर ए धर्म कर्म गरेर चाहिँ वर चाहिँ राम्रो पाउँछ जस्तो चाहिँ मलाई लाग्दैन, तर भगवान्प्रति चाहिँ आस्था त एकदमै छ।
त्यो कारणले तीज मान्नुहुन्छ, तर चोखो नितो गरेर चाहिँ बस्छु भनेर यहाँले भन्नुभयो होइन।
हजुर हजुर हजुर, अँ एकदमै हो नि।
कतिजना चाहिँ पानी पनि नखाइकन व्रत बस्नुहुन्छ होइन, अनि फेन्ट हुनुभएको हुन्छ होइन, कति हामीले देख्छौँ।
अनि कति गाह्रो हुन्छ, कति दिन त्यो एक दिनको व्रतले गर्दा रोग निक्लिन्छ होइन।
एकदमै होइन,
आफूलाई केयर गर्नुपर्छ, भगवान् भनेको मनमा हुनुहुन्छ होइन, आफूले राम्रो गर्ने हो, सेवा गर्ने हो, धर्म त अब कमाउनको लागि खाली पेट बसेर पानी नखाई बस्नु जस्तो चाहिँ लाग्दैन मलाई।
अवश्य पनि आफ्नो पेटभित्रको झन् आत्मालाई मारेर होइन, खाना मन लागि लागि मार्नु भनेको त झनै अर्को पनि पाप गर्नु होइन त।
हो भने त्यही त। अनि हो एकदमै होइन, खाना कम गर्नुपर्छ त्यो थाहा छ होइन अहिलेको जमाना अनुसार, किनभने मान्छेहरूलाई धेरै किसिमको सुगरहरू भइरहेछ। कम गर्ने तर खानै नखाने, पानी नै नखाने व्रत त्यस्तो चाहिँ अलिक हेल्थको लागि राम्रो हुँदैन।
एकदमै। र तपाईँ भोको बसेर भनौँ, हाम्रो श्रोतालाई पनि भनौँ, भोको बसेर राम्रो वर पाइन्छ भन्ने भ्रमबाट चाहिँ मुक्त हुनुहोस् होइन, त्यो चाहिँ होइन।
एकदमै मुक्त हुनुहोस्। वर मात्र होइन, अझ लामो आयुको लागि पनि हाम्रो मामु अब अहिले पहिला बस्नुहुन्थ्यो अरे, पहिला, अहिले चाहिँ बस्नुहुन्न, बिरामी रोग छ ममलाई। दिदीहरूले जस मेरो बुढाको चाहिँ लामो आयु हुन्छ भन्नु चाहिँ बेकार छ होइन, त्यो चाहिँ आफ्नो हेल्थलाई केयर गर्ने हो, यतिकै पनि लामो आयु हुन्छ।
एकदमै घर परिवारमा राम्रो वातावरण भयो भने लामो आयु त्यसै हुन्छ होइन, भोको बसेर लामो आयु हुने चाहिँ होइन होइन।
एकदमै हजुर हजुर, हुँदैन,
घर परिवारभित्र मेलमिलाप सद्भाव रह्यो भनेदेखि अवश्य पनि त्यो लामो आयु रहन्छ। त्यसैले भोको बस्दैमा मेरो श्रीमानको लामो आयु हुन्छ भन्ने त्यो अन्धविश्वासबाट पनि अलिकति मुक्त हुनुहोस् कि भन्ने जस्तो लाग्छ होइन। कतिमा चाहिँ यति धेरै अन्धविश्वास छ कि फेन्ट भइरहनु भएको हुन्छ, उहाँहरूलाई पानी खुवाउनु पर्ने हुन्छ, हामीले देखिरहेको हुन्छौँ कि पानी खुवाउँदा समेत उहाँहरू रिसाउनुहुन्छ कि उहाँहरूलाई अब त्यसै छोड्नु, त्यही अवस्थामा छोड्ने कि खुवाउने होइन, खुवायो भनेर उल्टो रिसाउने कि।
हो हो, अँ हो त, त्यही भन। त्यो चाहिँ उहाँहरूको चाहिँ त्यो चाहिँ अलिकति पुरानो सोच, मामु अब हजुरबा हजुरमम्मीहरूले अब यो है भनेर त्यो दिमागमा पसिसकेको छ कि अब अहिले चाहिँ हामीले चेन्ज गर्नुपर्छ। व्रत बसेर वर पाउने, लामो आयु हुने भए मान्छेहरू हजारौँ साल बाँच्थ्यो होला।
एकदमै कसैको पनि नेपाली महिलाको त श्रीमानको मृत्यु नै हुन नपर्ने हो होइन।
हजुर हो हो नि, व्रत
वर्षौंदेखि उहाँहरूले त्यो तीजमा चाहिँ त्यसरी नै व्रत बस्दै आउनु भएको छ। कति महिला दिदीबहिनीहरू त्यस्ता हुनुहुन्छ होइन, भनेपछि त उहाँको श्रीमानको त मृत्यु नहुन पर्ने हो नि त होइन।
हजुर हजुर हो नि।
कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले गायिका सुशीला पाठकज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु सुशीला पाठकज्यू।
धन्यवाद।
हजुर, तपाईँको तीजको गीतसित सँगसँगै हामीले केही तीजका कुराकानी पनि गऱ्यौँ, व्रतका कुराकानी पनि गऱ्यौँ होइन, र यहाँले देख्नुभएको सपना अन्तत पुरा हुँदै गइरहेको छ भन्ने कुरालाई पनि जोड्यौँ।
हजुर
पुनः म यहाँलाई स्वागत गर्दै के प्रश्न राख्न चाहेँ भनेदेखि नि, जस्तो सुरुका दिनमा तपाईँ आफूले आफ्नो कलालाई देखाउनका लागि केही मेहनत गर्नु पर्यो भने अब पनि त्यो मेहनत गर्नु अझ झनै अब राम्रो तपाईँले पस्किनु पर्ने हुन्छ। तपाईँलाई एक किसिमले श्रोताहरूले त्यो नजरले हेरिसकेका छन् भनेदेखि त्यो स्ट्यान्ड त मेन्टेन गर्दै जानु पर्यो नि होइन, अझ धेरै चुनौती छ होला।
हजुर हो एकदमै। पहिला त बरु कसैले चिन्नुहुन्न थियो, गीतहरू पनि आएको थिएन बजारमा होइन, जे गरे नि हुन्थ्यो। अहिले त चिन्नुहुन्छ, अलिकति कमी कमजोरी। फेरि अहिले हाम्रो दर्शकहरू एकदम बाठो भइसक्नु भएको छ है, हामीलाई जस्तै जज गर्न सक्नुहुन्छ कि कसले कति कुन वेमा कसरी गाउँछ भनेर। सो अझै चुनौती त भर्खर स्टार्ट हुँदैछ, अब त धेरै नै मिहिनेत गर्नु छ, दर्शकहरू सामु मैले राम्रो गर्नुपर्छ भन्ने चाहिँ अझै छ। हजुर
तपाईँका रमाइला क्षणहरू पनि छन् होला, कुनै त्यस्तो रमाइलो क्षण छ अहिले यहाँसम्म आइपुग्दाखेरि तपाईँको यो जीवनको अन्तरालमा हामीलाई सेयर गर्न चाहनुहुन्छ?
धेरै छ रमाइलो क्षणहरू।
जस्तै?
जस्तै अब
तपाईँलाई अब अहिले सम्झिँदा नि रमाइलो लाग्ने, हाँस्दै हुनुहुन्छ।
रमाइलो क्षणहरू छ नि कति धेरै, फ्यामिलीहरूसँग जोइन हुन्छ, परिवार होइन, अब आफ्नो उहाँहरूसँग साथीभाइहरूसँग स्कुल पढ्दाखेरि अब को एक्ज्याक्टली यो छैन, जस रमाइलो चाहिँ थियो, धेरै नै गरेँ मैले, अझै गर्दैछु।
तैपनि अब अहिले सम्झिँदा हुन्छ नि त्यो क्षण थियो, ओहो यस्तो रमाइलो थियो भन्ने।
स्कुल बेलामा एकदमै म चञ्चली थिएँ, स्कुलको म मोनिटर हुन्थेँ, सबैलाई थर्काउँथेँ, एकदम डन टाइपको थिएँ, कसैलाई टेर्दैन थिएँ। टिचरले हल्ला गऱ्यो भने नाम लेख भन्नुहुन्थ्यो, म चाहिँ उल्टो टिचरको काम गर्थेँ, सबैलाई पनिसमेन्ट दिँदै बस्थेँ। त्यो बेला चाहिँ एकदमै म त्यो सम्झिँदा चाहिँ वा कस्तो रमाइलो थियो है त्यो टाइम भनेर चाहिँ त्यो स्कुलको टाइम चाहिँ एकदमै म याद गर्छु अहिले पनि एकदमै।
मिस हुन्छ अहिले पनि त्यो टाइम, होइन?
हजुर।
दुःखका क्षणहरू पनि छन् होला, कुनै त्यस्तो दुःखको क्षण छ अहिले तपाईँलाई सम्झिँदा पनि दुःख लाग्ने?
दुःखको क्षण छ, मेरो मामु एकदमै सिरियस हुनुहुन्थ्यो होइन, सानो थिएँ म, 7-8 वर्ष 6-7 वर्षको थिएँ, डक्टरले ब्लड क्यान्सर भनेर बिदा दिनुभएको थियो। त्यतिखेर मामुको लागि सबै मलामी नै निक्लिनु भएको थियो, तर पनि मम्मी भगवान्को कृपा भन्छु म चाहिँ, त्यो भएर पनि विश्वास लाग्छ। सो पछि फेरि मम्मीलाई राम्रो भयो होइन, एकदमै बिदै दिनुभएको थियो, सबै परिवारले त अब रहनु भएन भन्नुहुन्थ्यो, म सानो थिएँ, सबै याद थियो। अनि अहिले मामु हामीसँगै हुनुहुन्छ, त्यो चाहिँ अब खुसी पनि भयो, अनि पहिला चाहिँ अब जस दुःख त्यो चाहिँ।
त्यो क्षण तपाईँलाई अहिले सम्झिँदा पनि त्यो क्षण चाहिँ एकदमै दुःख लाग्छ, होइन?
हजुर एकदमै हजुर।
अविस्मरणीय घटनाहरू पनि छन् होला जीवनका,
अविस्मरणीय घटनाहरू चाहिँ त्यति साह्रो छैन। अहिले हालसालै चाहिँ म स्कुटर एक्सिडेन्टमा परेको थिएँ, जस भगवान्कै कृपा भन्छु म। अब मेन रिङ रोडमा त्यसरी कहिले पनि अन the spot सबैजना बित्नु भएको थियो अरे, मरेकै देख्नु भएको थियो अरे, तर तपाईँ चाहिँ कसरी बाँच्नुभयो भन्नुहुन्छ उहाँ ओरतिर परतिरकोले। सो त्यो चाहिँ एकदम स्मरणीय घटना हो त्यो मेरो लागि एकदमै।
तत्कालै भएको घटना, होइन?
यो 1 महिना पनि भएको छैन बिचमा। हजुर
अब अलिकति म्युजिक फिल्डतिर पनि जाऊँ, होइन?
हजुर
तपाईँले निकाल्नु भएको गीत चाहिँ तिजको गीत बजारमा ल्याइ पनि सक्नु भएको छ भनेदेखि तपाईँका गीतहरू बढी मात्रामा चाहिँ आधुनिक पप आधुनिक टाइपको गीतहरू रहे तिजको गीत बाहेक, होइन?
हजुर। मेरो सबै प्याटर्न लोक पनि छ, फेरि क्लबिङ नम्बर पनि छ होइन, अनि आधुनिक भइहाल्यो, अनि लोक पप पनि छ, अनि सबै मिक्स छ क्या मेरो एल्बममा, एउटै प्याटर्नको छैन, एउटा पनि रिपिटै छैन कुनै पनि।
अथवा म चाहिँ यसलाई नै टार्गेट गरेर जान्छु भन्ने त्यस्तो कुनै लक्ष्य लिनु भएको छ?
त्यस्तो टार्गेट भन्दा पनि एज अ सिङ्गर चाहिँ सबै प्याटर्नको गाउन सक्नुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यही भएर सबैतिरको शब्द लिएर सबै टाइपको सङ्गीतमा चाहिँ आफ्नो भोकल दिने कोसिस गरिरहेको छु।
तपाईँलाई त्यसको लागि शुभकामना पनि छ।
धन्यवाद हजुरलाई।
त्यो कारणले गर्दा तिजको गीत पनि छोपिहाल्नु भयो तपाईँले।
तिजको गीत पनि एकदमै मन पर्थ्यो पहिलादेखि। अब तिजमा अब हाम्रो दिदीबहिनीहरू होइन, मामा सबै फ्यामिलीमा पनि तिजको गीत बजाइराख्नुहुन्छ नि त, तिज आउनु कति हुन्छ खालि तिजको गीत, अनि अब त्यो भएर जेलस पनि भयो कि आफ्नै गीत बजोस् न सबैतिर भनेर अलिकति आफै नाचौँ, सबैलाई नचाउँ न आफ्नै गीतमा होइन।
आफै नाचौँ न, होइन?
अब एक प्रोग्राममा एक न एकचोटि आफ्नो गीत दुई तिनचोटि रिपिट हुन्छ नि, सबैजना नाच्नुहुन्छ भनेर पनि अलिकति मैले त्यसलाई पनि टार्गेट गरेँ हो कि तिजकै स्पेसलको लागि चाहिँ।
तपाईँलाई तिजको धेरै धेरै शुभकामना पनि र तपाईँको गीत धन्यवाद।
हजुर thank you, हजुरलाई पनि शुभकामना।
र तपाईँको गीत चलोस् पनि, जुन तपाईँको पहिला चलेको छ हलक्क ज्यान बढ्यो रे, त्यस्तै किसिमले चर्चामा रहोस् त्यो कामना गर्न चाहन्छु।
हजुर thank you.
र तपाईँको प्रेरणा भनौँ, होइन, तपाईँले सानैदेखि नै टिभीमा आउने रहर थियो, त्यो आफ्नो ठाउँमा छ, कसैलाई देखेर तपाईँको रहर थियो अथवा म फल्नु जस्तो हुन पाए हुन्थ्यो भन्ने कसैलाई आइडल बनाउनु भएको थियो, के थियो?
आइडल चाहिँ अब अलिकति ठुलो हुँदै गएपछि चाहिँ होइन, मैले चाहिँ अब हाम्रो कुन्ती म्याम एकदम मन पर्थ्यो। म स्कुलमा कुन्ती म्यामको गीतहरूमा एकदमै नाच्थेँ। सो कुन्ती म्याम सिङ्गर हुनुहुन्थ्यो, मलाई पनि वा यसरी नै गीत गाएर मेरो गीतमा पनि सबैजना नाच्नु त्यो टाइपको कि कुन्ती म्यामलाई चाहिँ म एकदमै सानो बेलामा जस उहाँ नै मेरो आइडल जस्तो लाग्छ अहिलेसम्म।
म पनि उहाँ जस्तै हुन पाए हुन्थ्यो भन्ने हुन्थ्यो।
म पनि यस्तै गीत गाउन पाए हुन्थ्यो, सबैले चिनेर अनि मेरो गीतमा सबैजना नाचे हुन्थ्यो चाहिँ हुन्थ्यो होइन। हजुर
तपाईँले गाउने जुन गीत भन्नुभयो उहाँको गीत चाहिँ सानोमा गाउँथे भनेर, अहिले हाम्रो जस्तो
हजुर गाउँथेँ भन्दा पनि नाच्थेँ म्यामको गीतहरूमा। गाउन त म त अब स्कुल बेलामा त एकदमै म त अब कस्तो गीत गाउँथेँ भने एकदम पप गीत, हिपहप गीत अनि पुरा ऱ्याप गाउँथेँ क्या त्यतिखेर म एकदमै ऱ्याप गीत गाउँथेँ। कुनै पनि यस्तो गीत कण्ठ थिएन मलाई, जुन पनि कण्ठ थियो क्या, इङ्ग्लिस होस् या नेपाली ऱ्याप सङ चाहिँ गाउँथेँ पुरै।
निकै गीतहरू सुन्नुहुन्थ्यो त्यसो भएदेखि, होइन?
एकदमै। हजुर
गीत सङ्गीतमै रुचि भएको कारणले गर्दाखेरि तपाईँलाई अघि भन्नुभयो कुन्ती मोक्तान चाहिँ आइडल पर्सन हो, उहाँको गीत छोटोमा हामीलाई सुनाउनुहुन्छ?
हजुर हजुर हजुर। हुन्छ। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। हस्, thank you.
राम्रो गाउनुहुन्छ होइन? सानैदेखि नै गाउँदै आएको गीत।
हजुर, सुन्दै आएको गाउँदै आएको, सो अब उहाँकै फ्यान होइन। सो
गीत गाइरहँदाखेरि पनि थाक्छ होला होइन?
गीत गाइराख्दाखेरि थाक्छ नि, घाँटीमा अलिकति सास नपुगे जस्तो त्यस्तो त्यस्तो त।
कतिसम्म गाउनुहुन्छ दिनमा? जस्तो कहिलेकाहीँ त प्रोग्राममा जानु पर्यो भनेदेखि यति धेरै पनि।
गाउन त यस्तो हुन्छ, ए भोलि मेरो प्रोग्राम छ भन्दाखेरि चाहिँ अलिकति अगाडिदेखि नै होइन, त्यो अलिकति यताउति सबै मिलाउनुपर्छ, नभए त गाउँछु म त फेरि यत्तिकै गाउनु पऱ्यो भने त गाइ नै रहेको हुन्छु। अब
तपाईँले प्र्याक्टिस गर्दाखेरि चाहिँ दिनमा कति जति घन्टा प्र्याक्टिस गर्नुहुन्छ?
मैले रियाज गर्दा चाहिँ हार्मोनियममा क्लासहरूमा या म बिहान घरमा गर्दा चाहिँ यस्तो हुन्छ, 2 घन्टा त मजाले नै गर्नुपर्छ होइन रियाज हार्मोनियममा। सो अब क्लासमा 1 घन्टाको क्लास हुन्छ, त्यसै दिनमा 3 घन्टा जति मजाले गर्छु क्लासहरू रियाज गर्दा चाहिँ।
त्यसबाहेक अब गाउनु पर्यो भनेदेखि मजाले दिउँसभरि पनि गाउन सक्नु?
गाउनु पऱ्यो भने चाहिँ अब धेरै चिच्याएर होइन, जस्ट नर्मली गाउन सक्छु, दिनभरि त भन्दैन, जस्ट 2-4 घन्टा मजाले ननस्टप गाइन्छ।
त्यस्तो अनुभव छ तपाईँसँग?
छ मसँग, म गाउन भनेपछि चाहिँ है खाना पनि खानु पर्दैन मलाई, त्यस्तो छ क्या, एकदमै बोलाइरहनु भएको छ भने मन एकदम गाइरहेको हुन्छु, ए किचकिच गरिरहनुहुन्छ भन्ने टाइपको हुन्छ, त्यो गाउन चाहिँ त्यति धेरै मन लाग्छ कि, गाली चाहिँ कति खाइरहन्छु, खानासाना खानु छैन खालि भन्ने चाहिँ हुन्छ अब त्यो।
घरमा चाहिँ होइन?
हजुर हजुर।
भविष्यको लक्ष्य चाहिँ के छ?
भविष्यमा अहिले चाहिँ अब मैले यही म्युजिकमै काम अब जस्तै क्लासहरू लिँदै यति गर्दै आइरहेको छु, भविष्यमा मैले चाहिँ अब चाहिँ सङ्गीतलाई नै निरन्तरता दिन्छु।
अब टिभीलाई छोडिदिनुहुन्छ?
अब टिभीमा पनि आउँछु होइन, अब मेरो नेक्स्ट भिडियो म आफै गर्छु। हुन त तिजको गीत पनि मैले आफैले गरेको छु। सबैजनाले भन्नुहुन्छ यति राम्रो नाच्छौ, यति राम्रो अब छ, अलिकति हाइट पनि छ, किन अरूलाई राख्ने, आफै गर, त्यो गर्दै जाँदा त हुने हो नि सबै कुरा होइन।
बडी पनि मिलेको छ होइन? हेर्दा पनि राम्रो छ होइन?
बडी पनि त्यो त्यस्तै भन्नु, अझ क्यामेरा मेकअप गरेपछि राम्री आउँछ, नराम्री मान्छे पनि होइन। सो अब चाहिँ हेर्दा त राम्रो भए पनि झन् क्यामेराले राम्री देखाउँदो रहेछ कि, अनि त्यही भएर अब चाहिँ गरौँ कि भनेर त्यस टिभीमा पनि आउने मेरो इच्छा पुरा हुने भयो।
तपाईँ हेर्दै राम्रै हुनुहुन्छ नि। र प्रविधिमा साथ दिनुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बेलुका 6 देखि 6:30 बजीसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै गायिका सुशीला पाठकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।